इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार मुना बरालका कथाहरू। कथा संग्रह धरोहर। वाचन राधिका शर्मा।
मृत्युको नशा। हिमालय पर्वत श्रृङ्खलाकै एक सानो श्रृङ्खलाको फेदीमा रहेको रमणीय गाउँ फदमचेनको एक घरमा आज खुसीको वर्षा बर्सिरहेको छ। स्थानीय फदमचेन माध्यमिक विद्यालयका शिक्षक मङ्गलसिंह तामाङको छोरा प्रेम कुमार तामाङ आज छुजाचेन उच्च माध्यमिक विद्यालयबाट 12औं श्रेणीको परीक्षामा प्रथम दर्जा उत्तीर्ण भएको छ। उसले प्योर साइन्स विषयमा अध्ययन गरेको थियो। मङ्गल सरको खुसीको सीमा नागेको छ। सम्पत्तिका नाममा बुच्चे घैँटो भने झैँ सन्तानका नाममा अरू मरेर त्यही एउटा बाँचेको छ। बाबुआमा बाजे बजैको सुनौलो सपना साकार तुल्याउन तन मन धन त्यही छोरामा अर्पण गरेका छन्। जाबो गुरुबाबुको तलब, सौदापात, खेतीपाती, गाईबस्तु सबैमा पुर्याएर पनि प्रेमलाई उच्च शिक्षा हासिल गराउन मङ्गल सर कटिबद्ध छन्। परिश्रमको फल मिठो भए झैँ छोरालाई विज्ञान नै मुख्य विषय बनाई अध्ययन गर्न लगाएका थिए। हुने बिरुवाको चिल्लो पात भने जस्तै प्रेम पनि पढ्नमा तेजी। पहिलो श्रेणीमा नै प्रथम स्थान ओगटेको आज पनि पढ्नमा प्रथम दर्जामा सफल भएछ। छोरा सफल भएको खुसीमा मङ्गल सरले स्टाफहरूलाई पार्टी दिने दिन घरमा भिडभाड छ। उनकी श्रीमती पूर्णमाया खाना पकाउन र बाँड्नमा व्यस्त छिन्। पार्टीमा आएका सबै साथीभाइहरूले प्रेमको सल्लाह र आफ्नो इच्छा मुताबिक प्रेमलाई सीईटी र एआइईई को टेस्टमा राख्छन्। नभन्दै प्रेमको सबै विषयमा राम्रो अङ्क सीईटीमा पाएको हुनाले उसको नाम सबैभन्दा अगाडि आयो। कलेज चयन गर्न ऊ रमाउँदै गान्तोक शिक्षा विभागको कार्यालयमा गयो। अर्डर थापी खुसीले गदगद हुँदै घर पुग्यो। ऊ आज कति खुसी छ उसलाई नै थाहा छैन। सिक्किमको सानो गाउँमा हुर्की बढी पढेको केटा इन्जिनियर पढ्न बेङ्गलोर जान पाउनु उसको निम्ति अहोभाग्य भएको छ। एक हप्ताभित्रमा सबै चिजबिज तयार पारी बाबुआमाको सपना साकार पार्न 5 वर्षका निम्ति घर छोडेर जाने भयो। प्रेम घरमा पुग्दा बाजे र बजै मात्र थिए। उसले अर्डर देखाउँदै भन्छ, बाजे म घरमा बस्न एक हप्ता मात्र छ, अनि त यो केटो दिल्ली पुग्छ, 5 वर्षमा इन्जिनियर भएर आउँछ। स्याबासी दिँदै बाजे भन्छन्, हेर नानी, हाम्रा पालामा स्कुल थिएन, पढी गुनी के काम हलो जोती खायो माम भन्ने उखान बाबु बाजेको थियो। म त कालो अक्षर भैँसी बराबर भएँ, आँखा भई भई अन्धो भएर धोका खाएँ। तेरो बाबुलाई मेरो जस्तो धोका नहोस् भनेर आलु बेची बेची दुःखले पढाएँ। गान्तोकको हायर सेकेन्ड्री चाहिँ सक्यो, अझै कता कलेज पढ्छु भन्थ्यो। एक्लो छोरो फेरि बाहिर पठाउन खर्चले नभ्याउने। त्यति बेला अहिले जस्तो गान्तोकमा कलेज थिएन। बाबुको बाहिर गई पढ्ने धोका अब तैँले पुर्याइदिए है। म पनि रोगाएँ। घरमा घाँस जुटाउन पनि हम्मे परिसकेको थियो। म आफै गान्तोक आई बिन्ती गरेर बाबुलाई काममा लगाएको। काममा लागेदेखि घरको बोझ उसकै काँधमा छ। तेरा पालामा त कलेज पढेर पनि कामको आशा छैन। कति मानिस काम नपाएर त्यसै लडिरहेका छन्। अनि इन्जिनियर हुँदा चाहिँ काम पाइन्छ के? बाजेले हरेस खाएको कुरा बुझेर प्रेम भन्छन्, बाजे राम्रो पढ्यो र यस्तै फर्स्ट भइरह्यो भने काम त जति पाइन्छ। सरकारी काम पाइएन भने पनि प्राइभेट काम पाइन्छ नि। ठुल्ठुला परियोजनाहरू चलिरहेका छन्। ए त्यसो भए राम्रो पढ्नु है बाबु। हामीलाई प्रेम इन्जिनियरको बाजे भनेर सबैले चिनुन्। त बाबु साहेब भएको हेर्न काललाई पनि पर्खाउँछु। के को गन्थन गरेको भन्दै हातमा कचिया लिएर बजै बाहिर निस्किन्छन्। हाम्रो नाति ठुलो मान्छे हुन्छ अब। बाजे हाँस्दै भन्छन्, कस्तो ठुलो मान्छे? बाबु साहेब? बाबु साहेबहरू त गाडीमा हिँड्छन् त, तैँले पनि गाडी पाउँछस्? बजै खुसी हुँदै सोध्छिन्। बजै राम्रो पढी पास भई काम पाएँ भने सबै थोक पाउँछु, गाडी, घर, सम्मान सबै पाउँछु। अनि बाजे बजैलाई गान्तोकमै राख्छु, गाडीमा सारा सिक्किम घुमाउँछु भन्दै प्रेम कल्पनामा डुबुल्की मार्न पुग्यो। दिल्ली गई इन्जिनियर बन्यो, घर फर्क्यो, काम पायो, गाडी पायो, बाजे बजैलाई गाडीमा घुमायो, पैसा कमायो, बिल्डिङ बनाई सबैलाई त्यहीँ राख्यो। कहिलेकाहीँ सबै परिवारलाई लिई पुरानो घरमा आउँछ।
गाउँका मानिसहरूले यही साहेब भनी सम्मान दिन्छन् आदि आदि। प्रेम, कति बेला आइपुगिस्? प्रेमको सुनौलो कल्पना टुक्रियो। जसङ्ग झस्केर हेर्छ। बाबु स्कुलबाट आइपुगेका रहेछन्। पल्याक पुलुक यताउता हेर्छ। बाजे बजै आआफ्ना काममा हिँडिसकेका थिए। खुसी हुँदै उसले बाबुलाई अर्डर देखाउँछ। बाबुको खुसीको सीमा हुँदैन। सबै बेली बिस्तार लगाउँछ प्रेमले। आमा बेलुका मेलोबाट थाकेर भुतुक्क भएर आइपुग्छिन्। छोराको खबरले उनको थकाइ सबै मेटियो। फुलको थुङ्गा जस्तो फुर्तिली भएर खाना पकाउन थाल्छिन्। सबै घरको धन्दापात सकेर घरका परिवार बसी प्रेमलाई बेङ्गलोर पठाउने सल्लाह गर्छन्। ऊ कहिल्यै सिक्किम बाहिर नगएको हुनाले एक्लै पठाउन कसैको मन छैन। मंगल सर आफै पुर्याउन जाने कुरा गर्छन्। बाजे बजैले पनि छोरा पुर्याउने जिम्मा दिन्छन्। यो नानी रम्फू तरेर पारी गएको छैन, सिलगढीदेखि त रेलमा पाकेटमार लाग्छ भन्छन्। तँ आफै पुर्याउन जानुपर्छ, किनकि तँ त स्कुलको भ्रमणमा बेङ्गलोर पुगेको होइन, सबै घुमेको होला नि, त्यहाँको सबै भ्यू पाएको त नै छस्, एक्लै चाहिँ नपठाउँ, बाजेले सल्लाह दिन्छन्। म त दिल्लीतिर अनि के त एकपटक स्काउटको टुर भ्रमणमा दक्षिण भारत पनि घुमे नि। त्यस्ता पाकेट मारले केही गर्न सक्दैनन् आफू होसियार भएपछि, मंगल सर भन्छन्। आजसम्म यसले घर छोडेको छैन, ढुक्कै घरकै मात्र भात खाएको, परदेशको ठाउँ 5 वर्ष कसरी बिताउँछ, फेरि साह्रै गर्मी हुन्छ भन्छन्, कस्ता मान्छे छन्, कस्तो सङ्गत पाउँछ, साह्रै करकाप गर्दिन है म त, सन्तानका नाउँमा यति नै छ, तैपनि 10 डाँडा कटाएर पठाउनु, आमाको ममता झल्काउँदै पूर्णमाया भन्छन्। आमा केही सुर्ता नमान्नुहोस्, म यही घरमा बसेँ भने त कसरी इन्जिनियर बन्न सक्छु? तपाईँहरूको सपना पूर्ण गर्न म जान्छु। मलाई ठुलो मान्छे बनाउने तपाईँहरूको धोका पूर्ण गर्छु। मलाई सङ्गतले केही असर पर्दैन। 2-4 दिन त न्यास्रो लाग्ला, फेरि बस्दै गएपछि बानी भइहाल्छ नि। सबैसँग चिनजान भइसकेपछि त रस भिजिजान्छ, प्रेमले आमालाई सम्झाउँछ। के को सुर्ता गर्छौ? छोरा मान्छे हो, छोरी त बिग्रिएका छैनन्। हेर त हामीले पढाएकी डिकी बेङ्गलोरमा गएर नर्स भएर आई, वन्दना दिल्लीमा डाक्टर पढ्दैछ। सिक्किमका थुप्रै छन् बेङ्गलोरमा पढ्ने, सबैसँग चिनारी गर्नुपर्छ। आउँदा जाँदालाई साथी पनि हुन्छन्, दुःख बिमारमा पनि सहायता गर्छन्। मंगल सरले श्रीमतीको मन बुझाउँछन्। आज प्रेम बेङ्गलोर जाने दिन। गान्तोकसम्मका लागि गाडी रिजर्भ गरेको छ। बसको सिलगढीसम्मको र उता जाने रेलको टिकट पहिले नै काटिसकेको छ। सबै बेडिङ बिस्तारा हिजो नै ठिक पारिसकिएको छ। पूर्णमायाले भालेको ढाकमा नै उठेर खाना पकाइसकिन्। रिमरिम उज्यालो हुँदैछ। बाबु छोरा ठिक परेर खाना खान बसे। एका बिहानै के रुस्नु र? फेरि हिँड्ने बेलामा प्रेमलाई त्यसै नराम्रो लाग्यो। आमाले पस्किदिएको भात सबै नखाइ उठ्छ। आमालाई झन् नमिठो लाग्छ। आँखाभरि आँसु पार्छिन्। घरमुनि सडकमा गाडीले लामो हर्न बजाउँछ। बाबु र बाजे बेडिङ बिस्तारा बोकेर घरबाट निस्कन्छन्। प्रेम हातमा सुटकेस बोकेर बजैसँग बिदा माग्छ। आमासँग बिदा लिन भान्सा घरमा जान्छ। आमा सुकसुकाउँदै रहेछन्। आँसु पुछिदिँदै सम्झाउँछ, आमा नरुनुहोस्, तपाईँको आँसुले मेरो अध्ययनमा अवरोध दिन्छ। म गरमको र दसैँको छुट्टीमा आउँदै गर्छु, चिठी पठाउँदै गरौँला। तपाईँले पनि लेख्दै गर्नुहोस्। दिनौँ मोबाइलमा बात भइरहनेछ। 5 वर्षको प्रतीक्षा गर्नुहोस्, फेरि तपाईँलाई म कहिल्यै छोड्ने छुइनँ आमा। अनायास उसका पनि आँखा भिजिसकेछन् आमाको ममताले। ऊ आमाले आँसु देख्छिन् भनी हतार हतार बाहिर निस्क्यो, बाटोतिर लाग्यो। आमा बजै पनि पछि पछि बाटोसम्म झरे। गाडी स्टार्ट भयो। आमाले हात हल्लाइन्। गाडी आँखाबाट ओझेल भइसक्यो। आमा हात हल्लाएको हल्लाए थिइन्। आज प्रेमको एडमिसनको दिन। हिजोसम्ममा पुटपर्ती बेङ्गलोर घुमिसके। बिहानको नास्ता गरेर बाबु छोरा होटलबाट कलेजतर्फ लागे। गेट अगाडि ट्याक्सी रोकेर उत्रिए। साइन बोर्डमा ठूलो अक्षरमा लेखिएको थियो, रमैया इन्जिनियरिङ इन्स्टिट्युट। प्रेमले आफैलाई भाग्यशाली सम्झियो। भित्र गई पूछताछ गरेपछि एडमिसनको निम्ति गए। नभन्दै कुनै पनि अवरोध खडा नभई उसको एडमिसन भयो। कलेजमा पढाइ सुरु भइसकेको रहेछ। आजैदेखि प्रेम होस्टेलमा बस्नुपर्ने भयो। छोरालाई कोठामा पुर्याइराखेर मंगल सर खिन्न चित्त लिएर फर्के।
रेलवे स्टेसनमा पुग्दा रेल हिँड्न लागेको रहेछ। हतार हतार टिकट काटी चढे। उनलाई त्यत्रो यात्रीको बीचमा पनि एक्लो महसुस भयो। सपना र कल्पनामा लुकामारी खेल्दा खेल्दै एनजेपी आइपुगेछ। उनी झसङ्ग झस्के, हतार हतार ओर्लेर आफ्नो गन्तव्यतर्फ लागे। हृदयमा हर्ष र विस्मातको द्वन्द्व युद्ध गर्दा गर्दै उनी घर आइपुगे। घरमा छोराको सबै बेली विस्तार लगाए। उता प्रेम नौलो केटा, त्यसमाथि सिक्किमबाट आएको। अलिक दिन त साथीहरूको हेपाई निकै खायो। नौलो ठाउँको वातावरण, रहन सहन, घुलमिल हुन उसलाई निकै समय लाग्यो। कहिले घर नछोडेकोले बाबुआमाको सुर्ताले बेला बखतमा निकै सताउँथ्यो। फोन गर्दै पत्र लेखी मन बुझाउँथ्यो। ऊ सोझो, इमान्दार र मेहनती थियो। पढाइमा दिमाग तीखो हुनाले प्रथम वर्षको परीक्षा पनि प्रथम दर्जामै सफल गर्यो। त्यसपछि त ऊ कलेजमा प्रोफेसरहरूको प्रशंसाको पात्र, कक्षामा साथीहरूको दृष्टान्त बन्यो। उसले कलेजमा सिक्किमको शान राखेको थियो। यता घरका परिवार पनि छोराले नौलो ठाउँमा प्रगति गरेको सुनेर गर्वले छाती फुलाउँथे। बाबुले आफ्नो आधा तलब खर्लप्पै छोरालाई पठाइदिन्थे। ऊ पनि बाबुको कमाइलाई सदुपयोग गर्थ्यो। छुट्टीमा घर आउँदै जाँदै गर्थ्यो। दिन बित्दै गयो। पृथ्वी आफ्नो कक्षामा घुमिरहेकी थिइन्। यो परिवर्तनशील दुनियाँमा सबै थोकमा परिवर्तन आउँछ। मानिसमा परिवर्तन आउन झन् कति समय लाग्छ र। तर प्रेममा त्यस्तो परिवर्तन आउँछ भन्ने कसैले सोचेको थिएन। बडासँग लागे गुवापान, छोटासँग लागे नाक कान भन्ने उखान झैँ उसको बस्ने कोठाका साथीहरू पहिलेदेखि नै बदमास खालका थिए। उसलाई पढ्दै गर्दा विभिन्न बाधा पुर्याइदिन्थे। त्यसो गर्दा गर्दै रमेश नाउँको केटाले ड्रग्स खान सुरु गरेछ। पहिले लुकी चोरी खान्थ्यो, अलिअलि गर्दै अरू साथीहरूले चाल पाउन थाले। उनीहरू पनि बिस्तारै कहिले चाख्न, कुन ड्रग्सले कस्तो असर गर्दो रहेछ, हामी टेस्ट गरौँ भन्दै रमेशसँग मागी सेवन गर्न थाले। प्रेमलाई पनि साथी चाखी हेर त भन्दै दिन्थे, तर उसले अस्वीकार गरी अरूलाई पनि नखाने सल्लाह दिन्थ्यो। साथी हो, हामी यहाँ पढ्न आएका, ड्रग्स सेवन गर्न सिक्न होइन। हामीलाई थाहा छ यो खतरनाक नशा हो भन्ने, जसले हामीलाई सजिलै मृत्युको ढोकासम्म पुर्याइदिन्छ। यसको संसर्ग नै नगर। हामीले त आमा बाबुदेखि लिएर देशको आशा पुरा गर्नुपर्छ। यस्तो उमेरमा अरू सारा देशभरिका नवयुवकलाई ड्रग्स सेवनको कुलत बसेकाहरूलाई यसको सङ्गततिर नलाग भनी होसियार गराउनुपर्छ। हेर साथी हो, सङ्गत भनेको यस्तो वस्तु हो जसले मानिसलाई उच्च शिखरमा पुर्याउँछ भने त्यही सङ्गतले नै मानिसलाई नीच बनाइदिन्छ। त्यसकारण तिमीहरूले रमेशसँग चाख्न माग्नु होइन, उसलाई पनि वञ्चित गराउनुपर्छ। हामीलाई भाषण दिने प्रोफेसर त को होस्? केशवले न्यु खोज्न थाल्छ। साथी, मैले तिमीहरूलाई नै राम्रो भनेको लाग्दैन भने म होस्टेल इन्चार्जलाई भनिदिन्छु, प्रेमले भन्छ। धमास नदे, यो बेङ्गलोर हो, सिक्किम होइन। आमा बाबुको माया लाग्छ भने चुपचाप बस, पोल लगाइस् भने आमा पनि भन्न पाउँदैनस्। नसा चढ्दै गएको रमेशले घोक्रो समाउँछ। प्रेम डरले लगलग काम्न थाल्छ। भन्दिन, म कदाचित भन्ने छैन, मेरो ज्यान बचाइदेऊ, म यहाँ मर्न आएको होइन, बाबुआमाको सपना साकार पार्न आएको भन्दै प्रेम रुन्छ। यसरी आजभोलि गर्दै उसका साथीहरू ड्रग्समा निर्लिप्त हुन्छन्। प्रेम एक्लो कति दिन बाँच्न सक्छ उनीहरूको नशालु पन्जाबाट? ऊ आएको पनि 3 वर्ष भइसक्यो। उसको तेस्रो वर्षको परीक्षाको नतिजा निस्कियो। उसले प्रथम दर्जामै सफल गरेको थियो। आज प्रोफेसरले फेरि प्रेमको उदाहरण दिँदै अरूलाई गाली गरे सम्झाए। रमेश र केशव त पुरै फेल भएका रहेछन्। उनीहरूलाई प्रेममाथि ईर्ष्या लाग्यो। आफू फर्स्ट भएर हामीलाई गाली खुवाउँछस्, अब यसलाई पनि हामी धम्की दिएर हाम्रो सङ्गतमा ल्याउँ, अन्त पल्केपछि बानी हुन्छ, त्यसपछि दियोस् प्रोफेसरले उदाहरण, रमेशले भन्छ। अँ, त्यसै गर्नुपर्छ, अरूले सहमत दिन्छन्। प्रेमलाई साथीहरूले हातमा ड्रग्स दिँदै कर लगाउँछन्। अरे यार, एकपटक त चाखी हेर, कस्तो मजा आउँछ, हरिले भन्छ। हो त, दिनभरिको सबै थकान मेटिदिन्छ, कस्तो आनन्द आउँछ, रामकृष्णले झन् थप्छ। साथी हो, मलाई जति नै कर लगाऊ तर म खान्न, तिमीहरू जस्तो मथु भएर मेरो अमूल्य जीवन बर्बाद गर्दिन, बुझ्यौ, प्रेम रिसाउँदै भन्छ। केशव बाघ जस्तो झम्टेर आई प्रेमलाई पछार्छ र अरूलाई भन्छ, लु साथी हो, यसलाई कोच्याइदिऊ, यसको अमूल्य जीवन कस्तो पार्दो रहेछ। अरू साथीहरूले कडा खालको ड्रग्स ट्याब्लेट मुखमा कोच्याइदिन्छन्। ऊ रुन थाल्छ।
आमा बाबु, बाजे बजै, गाउँघर, इष्टमित्र सबै सम्झन्छ। सबैले उसलाई थुके झैँ लाग्छ। एकै क्षणमा नसाले ऊ बेहोस हुन्छ। यसरी करकापमा फसेर ऊ ड्रग्सको स्वाद लिन थाल्यो। साथीभाइहरूबाट बाँच्नको निम्ति ऊ दिनहुँ अलिअलि खाए जस्तो गर्दा गर्दै ऊ नखाइ नसक्ने भयो। उसलाई अब अम्मल नै बस्यो। कलेजबाट फर्केर कोठामा आई ड्रग्सले थकान मेट्ने गर्दा गर्दै ऊ सबै थोक भाङ, अफिम, चरेस, हिरोइन, फेन्सिडाइल ट्याब्लेट इत्यादि जे भेट्यो त्यही खान थाल्यो। प्रेम आफै साथीहरूलाई आकाश पाताल देखाएर सम्झाउने अब आज उसलाई कसले सम्झाइदियोस्? दिन प्रतिदिन ऊ शारीरिक र मानसिक रूपले कमजोर हुँदै गइरहेको थियो। घरमा बाबुआमाका चिन्ताले उसलाई अर्कोतिर सताउँथ्यो। उसले हरेस खान थाल्यो कि अब मैले पढाइमा ध्यान दिएर सफल हुन सक्दिनँ, बाबुआमाको सपना साकार पार्न सक्दिनँ। मेरो यस्तो बेहोरा बाबुआमाले सुने भने मलाई धिक्कार्ने छन्। उसको मन झन पोल्थ्यो। फेरि मनलाई शान्त तुल्याउन ड्रग्सकै सहायता लिन्थ्यो। प्रेम जिन्दगीको यस्तो दलदलमा फस्यो, जति माथि निस्कन प्रयास गर्दछ उति झन भासिँदै जान्छ। उसको यस्तो अवस्था हुँदा हुँदै चौथो वर्षको परीक्षा सुरु भयो। प्रेम पढ्न चाहन्थ्यो, तर नसाले उसको अध्ययनको बाटो छेकिदिन्थ्यो। ऊ पढ्न नै नसक्ने अवस्थामा पुगिसकेको छ। जबरजस्ती परीक्षा त दियो, तर ऊ सफल हुन सकेन। उसका साथीहरू खुसीले उफ्रन्छन् प्रेमलाई फेल बनाउन सकेकोमा। प्रोफेसरहरू अचम्भित भए। प्रेम एक्कासी फेल भएको देख्दा उनीहरूलाई प्रेमको चरित्रमाथि शङ्का लाग्न थाल्यो। नभन्दै चाल पाए कि प्रेम ड्रग्स सेवनको कुलतमा फसिसकेको रहेछ भन्ने कुरा। नवीन प्रोफेसरले उसलाई कति आकाश पाताल देखाउँदै सम्झाए। हिजोसम्म पढाइमा नमुनाको रूपमा रहेको प्रेमलाई आज ड्रग्सको सेवनको नमुना दिनुपर्ने हो त? तिमी यसरी नबिग्रिदेऊ, किनकि तिमी जस्तो होनहार युवक यसरी बिग्रिन्छौ भने भोलि देशको अभिभारा कसको काँधमा बोकाउनु पर्ने? भोलिको युगले तिम्रै प्रतीक्षा गर्छ, नत्र भविष्यले धिक्कार्नेछ प्रेम तिमीलाई। प्रेमको हालतदेखि प्रोफेसरको मुटु पोल्यो। प्रेम आँखाभरि आँसु पारेर भन्छ, सर, म तपाईँ समक्ष क्षमा चाहन्छु। के गर्नु, साथीभाइहरूको धम्कीको डरले गर्दा म बिग्रिएँ। म नराम्रो सङ्गतमा फसेँ। मैले जानी जानी मेरो अमूल्य जिन्दगीलाई मृत्युको ढोकातिर ठेल्दै लाँदैछु। कति पछाडि फर्केर हेर्ने कोसिस गर्छु, तर मलाई यो नसाले पछि फर्कन दिँदैन सर, पछि फर्कन दिँदैन। ऊ डाको छोडेर रुँदै भन्छ, सर, अब मलाई अर्ती नदिनुहोस्। हिजोको इमान्दारी प्रेम मर्यो सर। आज यो नसाले बेइमानी प्रेमको जन्म दिएको छ। तपाईँको अर्ती अब मेरो निम्ति विष हुन्छ। मलाई नसम्झाउनुहोस्, बरु मेरो दया लाग्छ भने मेरा बाबा आमालाई खबर गरिदिनुहोस् कि म अवश्य मर्नेछु। म आफ्नै जन्मथलोमा प्राण त्याग्न सकौँ। मेरो अब यहाँ बस्ने समय छैन। प्रेमको कुराले प्रोफेसरको आँखाबाट आँसु बर्र चुयो। उनको मुटु ड्रग्सका तीखा काँडाले चसचसी घुस्न थाल्यो। उनी भन्छन्, हे ईश्वर, तिमीले किन यो ड्रग्सको सृष्टि गर्यौ जसले देशका होनहार नवयुवकको जिन्दगी बर्बाद गरिदिन्छ? नष्ट गरिदेऊ यी विषालु नसालाई। उनले मंगल सरलाई टेलिग्राम गरिदिए, तपाईँको छोरो प्रेम साह्रै छ, झट्टै लिन आउनु भनेर। फोन पाउन साथ मंगल सरका हातखुट्टा फत्र्याक फुत्रुक भएर गल्छन्। अनुहारभरि पसिना आउँछ। अस्ति दसैँमा पनि आएन, प्रतीक्षामै दसैँ बितेको थियो। त्यत्रो ठुलो ठाउँमा गएको अस्पतालमा गई किन जाँच गर्दैन? किन बिमारको विषयमा हामीलाई बताउँदैन? फोन पनि उठाउँदैन, आफू पनि गर्दैन। कहिलेदेखि बिमार भएको, साह्रै छ होला इत्यादि हजारवटा कुराले उनको मुटु भरियो। छुट्टी मागेर घर जान्छन्। बाबुआमा र श्रीमतीलाई भन्छन्। घरमा रुवाबासी मचियो। मंगल सरले धैर्य धारण गरेर अरूलाई सम्झाए। छोरालाई जचाएर दबाई पानी गराउँछु र जाति भएपछि लिएर आउँछु भनी आश्वासन दिए। महिनाको आखिरी बेला उनले पाएको तलबले डाँडा काटिसकेको छ। फेरि तलब पाउन पनि एक हप्ता डल्लै छ। गाउँघरमा पैसा सापट गरेर ल्याउँछन् र भोलिपल्टै बेङ्गलोरतिर प्रस्थान गर्छन्। मनभरि सम्झना र वेदनाको भारी बोकेर अनि बेङ्गलोर रेलवे स्टेसनबाट सिधै कलेजतर्फ लाग्छन्। कलेजमा प्रोफेसर नवीनलाई भेटी प्रेमको होस्टेलतर्फ जान्छन्। प्रेमको कोठातिर पाइला बढाउँछन्। ऊ ओछ्यानमा बेहोस अवस्थामा लडेको थियो। प्रेम, प्रेम नानी, बाबु म आइपुगेँ भन्दै उसलाई पुकार्न थाले। तर त्यो ममतापूर्ण बाबुको आवाजले प्रेमलाई केही असर परेन। उनी मूर्छा पर्छन्। भरे होस आएपछि छोराको हातखुट्टा छाम्छन्। तातै छ। मुटुको धड्कन आफ्नै गतिमा धड्किरहेको छ। बाबुले धैर्यको लामो सास लिए। हतार हतार अस्पताल लान्छन्, बचाउन सक्छु कि भनी।
सिरियस बिमारी भनेपछि डाक्टरले हतार हतार जाँच गर्छन्। लक्षण बुझेपछि डाक्टर आफ्नो कक्षतर्फ फर्कन्छन्। बाबुले रोकेर आँखाभरि आँसु पारेर भन्छन्, डाक्टर साहेब, कति बेला होस आउँछ? के बिमार रहेछ मेरो छोराको? तपाईँलाई थाहा छैन? बाबु भएर पनि बिमार सोध्दै बोझ पचाउनुहुन्छ भन्दै डाक्टर शङ्कालु दृष्टिले हेर्छन्। सत्य डाक्टर साहेब, म उसको बाबु हुँ, तर मलाई छोरा बिमार भएको फोन पुगेर आज मात्र सिक्किमदेखि आइपुग्दैछु। यहाँ मेरो छोरा इन्जिनियर पढ्दै थियो, अकस्मात बिमार भएछ। मैले त उसलाई बेहोस अवस्थामा भेटाएँ। डाक्टर तिरस्कृत आवाजमा भन्छन्, इन्जिनियर पढ्दैछ रे? यस्ता मथुहरू इन्जिनियर भए भने भोलि देशको परिस्थिति कस्तो हुन्छ? तपाईँले यस्तै गर्न दुःख गरेर पढाउनु भएको, किन व्यर्थमा आँसु झार्नुहुन्छ यस्तो जिउँदो लासको निम्ति? दिनुहोस् न लातले, म बाबु भए त लातै लातले दिने थिएँ हरामीलाई। उनको मुटुमा डाक्टरको तिरस्कृत आवाजका तीखा काँडा भासिए। उनी डाको छोडेर रुँदै भन्छन्, डाक्टर साहेब, मेरो छोरालाई झुटा आरोप नलगाउनुहोस्। मेरो छोरा मथु होइन, इन्जिनियर हो, इन्जिनियर। मेरो जिन्दगीको चिराग हो, मेरो सहारा लठी हो। म यसलाई दबाई पानी गरेर जाति पार्न आएको, यसलाई लात हान्न होइन। म कसरी लात हान्नु डाक्टर साहेब? मेरो दिमागले काम गर्न छोड्यो। मङ्गल सरको करुण क्रन्दनले डाक्टरको पनि हृदय कता कता दुख्यो। उनले मायालु भावले सम्झाउँछन्, हेर्नुहोस् श्रीमान, तपाईँले आफ्नो छोरालाई इन्जिनियर बनाउन पठाउनु भयो, तर तपाईँको छोरा ड्रग्सको सङ्गततिर लाग्यो। उसको अरू बिमार केही छैन, अहिले ड्रग्स खाएर बेहोस भएको छ। यसको मुटु कलेजो जम्मै खत्तम भइसकेको छ, दिमाग पनि निष्क्रिय भइसकेको छ। यसलाई न तपाईँ नै सुधार्न बचाउन सक्नुहुन्छ न म नै, किनकि ऊ अन्तिम स्थितिमा पुगेको छ। तपाईँ आउन ढिलो गर्नुभयो, अब अरू केही नगरी बेहोस अवस्थामा नै घर लाग्नुहोस्। डाक्टर आफ्नो बाटो लागे। छोराको हालत देख्दा र डाक्टरको कुरा सुन्दा मङ्गल सरको होस हवास नै उडिसक्यो। उनी छोराको बिछ्यौनामा टाउको अड्याएर अविरल आँसु बगाइरहेका छन्। उनको आशाको दियालो धिप धिप गर्दै बल्दै थियो, हावाको झोकाको प्रतीक्षा गरेर। उनको खुसीको संसारमा कालो बादल मडारिरहेको थियो। घनघोर वर्षाको प्रतीक्षामा वृद्ध अवस्थाको जीवनरूपी गोरेटो ड्रग्स रूपी पहिरोले भत्काउँदै थियो। उनी भाग्दै थिए, लड्न खोज्दै, टेक्ने समाउने सहारा केही थिएन। एक्कासी चिच्याएको आवाजले उनको तन्द्रा छुट्यो। झसङ्ग झस्केर हेर्छन्, छोरा उचाल पछार गर्दैछ। झकझक्याउँदै, प्रेम प्रेम, हेर त बाबु, म आएँ तिमीलाई हेर्न, बाबु मलाई हेरिदेऊ भन्दै गाला सुमसुम्याउँछन्। तर दुःखको कुरा छोराले टुलु टुलु बाबुलाई हेरिरहन्छ, तर चिन्न सक्दैन। उसले करुण शब्दमा पुकारेको अस्पतालको भित्ताले सुन्यो होला, तर सामनेको छोराले सुनेन। ऊ बुझ्नै नसक्ने अस्पष्ट आवाजमा चिच्याइरहेको छ, अस्पताल नै उचालेर। सिस्टर कुद्दै आएर एउटा सुई लगाइदिन्छन्। फेरि प्रेम अघिकै अवस्थामा बेहोस हुन्छ। सिस्टर, के भयो यसलाई? नाडी छाम्दै बाबु भन्छन्। सिस्टर, केही भएको छैन, बेहोसको सुई दिएको, बल्ल होस आएको, किन बेहोस बनाउनु भयो? बाबु प्रश्न गर्छन्। हैरान भई सिस्टर भन्छन्, यो नशा यस्तो नशा हो जो खाँदा बेहोस भई जिउँदो लास भएर लडिरहन्छ। होस आएपछि खान नपाएर छटपटिएर एकै क्षणमा मरि पनि जान्छन्। तपाईँ जिउँदो छोरा देख्न चाहनुहुन्छ भने यतिकै बेहोस अवस्थामा घर लानुहोस्, बाटोमा होस आउँदा खुवाउने दबाई म दिनेछु। मङ्गल सरले कतिवटा पत्रिकामा ड्रग्स सम्बन्धी लेख कथाहरू पढेका थिए, तर आज आफ्ना एकमात्र छोराको यस्तो हालत देख्दा छाती पिटी रुन थाले। म कसरी घर पुर्याउनु सिस्टर यसलाई? मेरो घर यहाँदेखि धेरै टाढा सिक्किममा छ, कसरी लानु यस्तो लास जस्तो छोरो? म कति अभागी, सन्तानका नाममा यही नै हो, तैपनि यस्तो अवस्थामा देख्दा उसकी आमाको हालत कस्तो हुन्छ होला, कल्पना गर्न सक्दिनँ। हरेस नखानुहोस्, तपाईँ पनि एक्लो हुनुहुन्छ, कति दिन यस्तै अवस्थामा राख्नुहुन्छ यहाँ? चाँडै लानुहोस्, नत्र तपाईँलाई झन् ठुलो सङ्कट आइलाग्नेछ, सिस्टरले सम्झाउँछिन्। बिचरा मङ्गल सर हृदयभरि चोट बोकेर छोरालाई अस्पतालबाट सिधै घरमा ल्याउँछन्। बाटोमा होस आउँदा दबाई खुवाउँदै बडो दुःखले घरमा ल्याइ पुर्याउँछन्। गाउँघरका सबै भेला हुन्छन्। प्रेमको त्यो हालत देख्दा सबैका आँखा भिज्छन्। आमा मोर्छा पर्छिन्, बाजे बजे छाती पिटी पिटी रुन थाल्छन्। सबैले मरेको लास ल्याएछन् भन्ने सम्झन्छन्, तर मरेको लास र जिउँदो लासमा केही फरक थिएन। बरु लास त माटोमा मिलिदिन्छ, जिउँदो लास त धरतीको बोझ मात्र। गाउँघरका सबै वरिपरि रुँगेर बसेका छन्। बाबुआमा, बाजे बजै पालो पालै कोही हम्कँदै कोही पानी खुवाउँदै बसेका छन्। मंगल सर रुँदै मृत्युको नशा यस्तो हुँदो रहेछ भन्दै छोराको जीवन कथा भन्दैछन्। सबैजना सुक सुक गर्दै रुँदैछन्। गाउँघरका सबैको प्रेमप्रति इन्जिनियर बन्ने आस्था थियो, तर आज ऊ नशालु पदार्थको शिकार बनेर आएको छ सबैका सामुमा। राति 11 बजी प्रेमको होस खुल्यो। ऊ एक्कासी छटपटाउन थाल्यो, उचाल पछार गर्न थाल्यो। लौ के भयो भने सबै अत्तालिए। माथला घरका धामी दाजुले केले पो भेटेछ भन्दै सेरकेम गर्न थाले। बाजे बजै आमा प्रेम प्रेम, नानी बाबु मलाई चिनिस् भन्दै रुन्छन्। डाँडा काँडा खोला नालाले बरु सुनेर बोल्ला। प्रेम सबैलाई टुलु टुलु हेरिरहन्छ, तर उसको मुखबाट आमा भन्ने शब्द निस्किँदैन। उसले कसैलाई चिन्दैन। प्रेमको प्रेम अब कोहीसँग छैन, केवल ड्रग्ससँग मात्र प्रेम छ, केवल ड्रग्ससँग। उसको आत्माले ड्रग्स मागिसकेको छ। ऊ आवाज निकालेर माग्न सक्दैन, किनकि उसको वाक्य बसिसकेको छ। त्यसकै निम्ति ऊ उचाल पछार गरिरहेको छ, तर उसको अमुक भाषा बुझिदिने कोही छैन। बाबुले छोराको अवस्था हेर्न नसकेर बेहोसको दबाई गोजीतिर खोजे, तर दुर्भाग्यवश दबाई रेलमै सकिएको थियो। अहिले यहाँ कहाँ पाइन्छ र खोज्नु। उनको मनमा सिस्टरले भनेको याद आउँछ, होस आएका बेलामा ड्रग्स खान पाएनन् भने मर्न पनि सक्छन्। नाइ, म अहिले नै मेरो छोरालाई मर्न दिँदिनँ। उनी एक्लै बौलाहा जस्तो बरबराउँछन् र रुँदै भन्छन्, तपाईँहरू कसैकोमा कुनै ड्रग्स छ भने ल्याइदिनुहोस् न, नत्र मेरो छोरा बाँच्ने छैन। एउटा केटाले भन्छ, सर त्यही ड्रग्सले आफ्नो छोरालाई यस्तो अवस्थामा पुर्याएको देख्दा देख्दै फेरि किन ड्रग्स सोध्नुहुन्छ? हामीलाई यस्तो नाउँ पनि थाहा थिएन, आजै सुन्दैछौँ। बस्तीमा त ड्रग्स भने पनि जे भने पनि त्यही जाँड र रक्सी बाहेक के पाइन्छ र? अन्त अरूले समर्थन गर्छन्। बाजे मन थाम्न सक्दैनन्। यस्तो देख्नुभन्दा बरु फुस्स सास गइदिए ढुक्क हुने थियो। इन्जिनियर भएर आउँछु, सिक्किम घुमाउँछु भन्थिस् नि बाबु, यो तैँले के गरेको? यस्तो तमासा देखाउनु पर्छ तैँले हामीलाई? म यही हेर्न व्यर्थै बाँचेको भन्दै थाप्लो ठोक्छन्। अर्कातिर बजे रुँदै बरबराइरहेकी छन्। प्रेम छटपटाइरहेको छ। के दबाई खुवाउनु, के गर्नु कसैलाई थाहा छैन। बाबुको त होस नै हराइसकेको छ। यही क्रममा भालेले खुरी कहाँ भनी प्रेमलाई होसमा ल्याउन चाह्यो। आमाले पूर्व घटनालाई दोहोऱ्याउँदै भन्छन्, 5 वर्ष प्रतीक्षा गर्नुहोस् अनि म तपाईँलाई कहिल्यै छोड्दिन भन्थिस् बाबु। खै मेरो प्रतीक्षाको फल? यस्तै बाचा बाँधेको थिइस्, अब कसको प्रतीक्षा गर्नु भन्दै छोरामाथि घोप्टो पर्छिन्। आकाशमा उसको मुखबाट सकि नसकी आवाज निस्किन्छ, आमा आमा। निम्न लागेको दियो फेरि बल्यो। सबैले होस फिर्यो। अब आमा चिन्यो भने, तर आवाज मुखबाट फेरि निस्केन। उसले आमालाई हेरेको हेरै भयो, फेरि आँखा झिमिक्क भएन। मानौ ऊ आँखाको भाषामा नै आमासँग बोलिरहेको छ। आमा अतालिँदै प्रेम प्रेम भन्दै रुन्छिन्। सबैले हातखुट्टा मुटु छाम्छन्, तर सबैले आफ्नो काम स्थगित गरिसकेका छन्। उसले अमुक भाषामा नै सबैसँग बिदा लिइसकेछ। बाबुले ल्याएको जिउँदो लास वास्तविक लासमा परिणत भयो। सबै छाती पिटी रुन थाले। कोलाहल मचियो। दर्दनाक करुण क्रन्दन सुनिन थाल्यो। आमाले छाती चिरिने गरी बोलाएको करुण पुकार उसले सुनेन। कति पुकार्दा पनि फर्केर आएन। मंगल सरको सहारा छिनियो, हातको लाठी भाँचियो, आशाको दिपदिपाउँदो दियो निभ्यो सधैँका निम्ति। उनको मात्र छोराको जिन्दगी लगेन यो नसाले, भारत माताको एउटा होनहार नवयुवक लग्यो। नभमा दिवाकरले अन्धकारलाई चिर्दै प्रकाश फैलाउँदै आए, तर मंगल सरको घरमा प्रकाश चियाउन सकेन। अन्धकारमय बन्यो। बिहान भयो। गाउँघरका सबै भेला भए। दाह संस्कारको निम्ति सामान तयार पारे। प्रेमको लासलाई काठको बाकसमा हालियो। सबैले खदामाला चढाए अन्तिम श्रद्धाञ्जलीको रूपमा। शङ्ख, घण्ट, झ्याम्टा, ढ्याङ्ग्रो, ग्यालिङले शून्यतालाई भङ्ग गरायो। फेरि एकपटक भयानक कोलाहल मचियो। बाबुआमा, बाजे बजै सबै रुँदै लास समाउँछन्। अरू मलामीले लास बोकी ग्यालिङ शङ्खको आवाज सँगसँगै पछि लाग्छन्। आमा बेहोस हुन्छिन्, भरे होस खुल्छ। उनी फेरि प्रेम कहाँ गयो, प्रेम प्रेम भन्दै यताउता सोध्छिन्। अरूले सम्झाउँछन् प्रेम मर्यो भनेर, तर उनी मान्दिनन्। होइन, मेरो छोरा मरेको छैन, मेरो छोरा बेङ्गलोरमा छ, भोलि पर्सि इन्जिनियर भएर आउँछ अनि मलाई सुख दिन्छ, यसरी रुनु पर्दैन भन्छिन्। साँच्चै उनी अझै छोराको प्रतीक्षामै छन्। छोराले उनको होस आफूसँग लगिसकेको थाहा छैन। उता प्रेमलाई जङ्गलको छेउमा लगेर जलाए। एकै क्षणमा खरानीमा परिणत भइदियो त्यो अनमोल जीवन। खिन्न चित्त लगाएर मलामी घर फर्किए। घर सुनसान छ, कसैलाई भित्र पस्न मन छैन। मङ्गल सर घरभित्र पस्छन्। उनको जलेको घाउ फेरि दुख्छ। पत्नीको पागलपन देखेर साँच्चै नै उनी पागल भइसकेछन् पुत्र वियोगले। उनी प्रेमको कोठामा जान्छन्। उसको सुटकेस बेडिङ देख्दा मन थाम्न सक्दैनन्। सुटकेस खोलेर हेर्छन्। सिरानमा एउटा डायरी भेट्छन्। पल्टाउँदै लाँदा एउटा पन्नामा लेखेको चिठी भेटेर पढ्न थाल्छन्। पूजनीय मातापिता, चरण कमलमा ढोक, बाजे बजैमा पनि ढोक। बाबा, म दसैँमा छुट्टी भएर पनि आउन सकिनँ। के कारणले त्यो बताउन पनि सक्दिनँ, नबताउन पनि लाचार छु। बाबा, तपाईँको आकाङ्क्षालाई साकार तुल्याउन म असमर्थ भएँ। म साह्रै नराम्रो सङ्गतमा फसेँ। सङ्गत नगर्दा पनि ज्यानको डर, गर्दा पनि ज्यानकै डर। मलाई थाहा छ बाबा, ड्रग्स खतरनाक नशा हो र पनि करकापमा परेर अलिअलि गर्दै खान थालेको थिएँ। तर अब म लाचार छु। यो बिना एक पल पनि बाँच्न सक्दिनँ। म इन्जिनियर बन्न केवल एक वर्ष मात्र छ, तर अब म इन्जिनियर होइन, एक नम्बरको मत्थु भएँ। पढ्न कति कोसिस गर्छु, तर यो नसाले मेरो दिमागलाई नै निष्क्रिय तुल्याइसक्यो। यो सुन्दा तपाईँले मलाई अवश्य माफ गर्नुहुने छैन बाबा। तपाईँको पसिनाको कमाइलाई मैले ड्रग्स बनाएर पिएँ। म जस्तो कुपुत्र जन्मनुभन्दा त गर्भमै तुहेको ठिक छ। सच्चा नागरिक बनी देशको सेवा गर्ने, मातापिता बाजे बजैको सेवा गर्ने मेरो सङ्कल्प पुरा गर्न सकिनँ। धिक्कार होस् मैले मान्छेको जुनी पाएको। मानवको अर्थ नबुझेर उपहास उडाएँ। अहिले जिउँदो लास भएर धरतीको बोझ मात्र छु। यस्तो भएर बाँच्नुभन्दा त मरेकै बेस। कमसेकम आमाको साथमा नरहे धरती मातासँग त मिल्न पुग्छु। म तपाईँको निम्ति दोख भएँ, दोख। यो पत्र तपाईँको हातमा परेको बेला म चिर निन्द्रामा सुतेको हुन्छु होला। बाबा आमाले मलाई बिर्सिदिनुहोस्, प्रेम भन्ने छोरो थियो भनेर मेरो जीवनलाई कहानी बनाइदिनुहोस्, जसले गर्दा म जस्ता नवयुवक यो ड्रग्सको नसामा नफसुन्। यो नशा साधारण नशा होइन, यो नशा हो मृत्युको। बाबा, तपाईँको इच्छा आकाङ्क्षा पूर्ण गर्न मैले नसके तापनि मेरो अन्तिम इच्छा पूर्ण गरिदिनुहोस्। म जस्ता नवयुवकलाई ड्रग्सबाट वञ्चित गराउन पाइला चाल्नुहोस्, नत्र म एक्लो प्रेम मात्र होइन, यहाँ म जस्ता धेरै प्रेम मर्नेछन्। हवस् त, अन्तिम बिदा। उही प्यारो छोरा प्रेम। पत्र पढ्दा पढ्दै आँसुले पत्र भिजिसकेछ। बाबुलाई थाहा पत्तो छैन। उनको छातीमा प्रेमका एक एक शब्द वाक्यले वज्र हानी छाती छिया छिया भयो। अर्कोतर्फ श्रीमती पागल, उफ, कहाँ जाउँ, के गरौँ, दैवको लाठी सबै मैमाथि भन्दै पत्र सुटकेसभित्र हाल्छन्। उनलाई यो घर संसारमा एकैछिन बस्न मन छैन। प्रेमको काम सकिउन्जेल उनलाई घरमा बस्न कर लाग्यो। नभन्दै काम सकिन साथ घर जग्गा सबै बेची बसाइ गए। कुन ठाउँमा हो त्यो कसैले पत्ता लाउन सकेन। आज एकजना सज्जन ड्रग्स विषयमा पर्चा पोस्टर बोकेर हाम्रो पाठशालामा आएका थिए। सबै नानीहरूलाई ड्रग्स सेवनमा नलाग भनी चेतावनी दिँदै आफ्नै विगतको कथा सुनाउन थाले। कथा आफ्नै छोरा प्रेमको रहेछ। सुन्दै जाँदा मैले उनलाई चिने, मङ्गल सर भनेर। पूर्व घटना मेरो झलझली आँखा अगाडि नाच्यो। शोक चिन्ताले सताएर दुब्लाएछन्। दारी झ्याप्प पालेको, कपाल फुल्न थालेको रहेछ। अन्कनिँदै सोधेँ, मङ्गल सर हुनुहुन्छ तपाईँ? उनले पनि हो भन्ने जवाफ टाउकैले दिए। उनले सायद मलाई चिनेनन्। मैले सबै बेली बिस्तारा सोधेँ। आफ्नो परिचय पनि दिँदा छक्क परे। मङ्गल सर नाम्ची बसाइ गएका रहेछन्। श्रीमतीको पागलपन निको पार्न कति दबाई पानी खर्च गर्दा पनि निको नभएकोले गान्तोक अस्पतालमा राखेछन्। त्यहाँ पनि केही उपचार नलाग्दा अहिले राँची पुर्याएको रहेछ। उनका बाबुआमा वृद्ध अवस्थामा रोग र शोकले सताएर स्वर्गरोहण हुनुभएछ। अनि सर छोराको आत्मशान्तिको निम्ति सबै त्यागेर गाउँ गाउँ सहर सहर पाठशालाहरूमा गई आफ्नो छोराको जीवन कथा भन्दै आफ्नो हालत दर्शाउँदै सबैलाई ड्रग्सबाट वञ्चित गराउँदै हिँडेका रहेछन्। उनको यो अवस्था देख्दा साह्रै अफसोस लाग्यो। वसन्तले पाउला फेरेको उनको जिन्दगीमा ड्रग्स रूपी शिशिरले उजाड बनाइदियो। मंगल सरको घर नै उजाडिदियो ड्रग्सले, मृत्युको नशाले।
लोकप्रिय साहित्यिक कृतिहरू सुन्नका निम्ति सदैव इन्द्रकिल टिभी हेर्नुहोस् अनि भाषा, साहित्य, संस्कृतिको संरक्षणमा सहयोग गर्नुहोस्। कृपया कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।